जय मसीह सबैजनालाई। म पास्टर चेतराज जोशी लम्की कैलालीबाट। म आज तपाईँलाई तपाईँको बाइबलको विषयमा केही बताउन चाहन्छु। हामी सबैले नेपाली बाइबल प्रयोग गरिरहेका हुन्छौँ। कतिजना कमैजना होला जसले हामी इङ्ग्लिस अथवा हिन्दी बाइबललाई हामी प्रयोग गर्छौँ। नेपाल बाइबल सोसाइटीले ल्याएको एउटा सामान्य बाइबल छ जो हामी सबैले अक्सर प्रयोग गर्ने गर्छौँ र त्यसको विषयमा मलाई अलिकति एक पास्टर भएको नाताले म तपाईँलाई एउटा राम्रो सल्लाह दिन चाहन्छु र यो सल्लाह तपाईँलाई मन पर्यो, आशिषमय भयो भने प्लिज तपाईँले आवश्यक मानिसलाई पक्कै पनि यो बाँड्नुहुनेछ भन्ने मेरो आशा छ। हामीसँग मैले पनि प्रयोग गरेको बाइबल एउटा सामान्य बाइबल हामी प्रयोग गर्छौँ, तर हामी आफ्नो विश्वासीलाई पनि सामान्य सस्तो बाइबल प्रयोग गर्न सल्लाह पनि दिन्छौँ अनि गर्दाखेरि हामी रोकावट पनि केही गर्दैनौँ। तर एउटा यसको अलिकति नकारात्मक असर मैले देखिरहेको छु क्रिस्चियन विश्वासीहरूको जीवनमा। एउटा भजन पुस्तकको उदाहरण तपाईँलाई म दिउँ। भजनको किताब जो हामी किन्छौँ, विश्वासीहरूले किन्ने गर्छन्, हाम्रा विश्वासीजनहरूले, यिनीहरूले त्यो एक साल वा एक सालभन्दा अलिक बढी चलेर त्यो फाट्न थालिहाल्छ अनि त्यसपछि उनीहरूले अर्को किन्नुपर्ने हुन्छ। बाइबलको पनि यस्तै समस्या भइरहेको छ। उनीहरूले बाइबल अध्ययन गर्छन्, उनीहरूले आफ्नो बाइबल बनाएको हुन्छ अनि त्यो केही समयपछि त्यो फाट्न थाल्छ, च्यातिन थाल्छ अनि केही समयपछि फेरि अर्को बदल्नुपर्ने स्थिति आउँछ। हुन त अब कतिपय बिजनेस माइन्डले, एउटा बिजनेस पोलिसीले चाहिँ कतिपय कुरा बनेको हुन्छ होला, तर त्यो कुराभन्दा पनि अलिकति हामी माथि उठौँ। हामी एउटा सस्तो बाइबल मात्र प्रयोग नगरौँ, एउटा असल बाइबललाई प्रयोग गरौँ जसलाई हामी आफ्नो जीवनकालभरि प्रयोग गर्न सक्छौँ। यदि तपाईँ बाइबलको असल विद्यार्थी हुनुहुन्छ, अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, यदि तपाईँ यो विश्वास गर्नुहुन्छ कि मेरो जीवनबाट परमेश्वरले केही काम गर्न चाहनुहुन्छ र उहाँले आफ्नो वचनद्वारा मलाई दैनिक रीतिले अगुवाई गर्नुहुन्छ, म उहाँको वचनमा जोडिएर आफ्नो जीवन बिताउनेछु, उहाँबाट अलग रहेर म कति पनि जिउन सक्दिनँ भन्ने तपाईँले आफूलाई ठान्नुहुन्छ भने, तपाईँ त्यो लेभलमा पुगिसक्नु भएको छ भने तपाईँले एउटा बेटर बाइबल किन्नुपर्छ, आफूसँग राख्नुपर्छ, जो सधैँभरि तपाईँको भइरहन्छ, जो च्यातिँदैन, जो मजबुत छ, जसबाट तपाईँले धेरै लाभहरू उठाउन सक्नुहुन्छ। एउटा सामान्य बाइबल तपाईँसँग छ भने पनि तपाईँले प्लिज त्यसमा कभर राख्नुहोस्, सेफली राख्नुहोस्, ताकि त्यो सुरक्षित भएर तपाईँलाई घरिघरि त्यो बाइबल बदल्नु नपरेको होस्। र यदि तपाईँले त्यो बाइबल बदल्नु भएन भने तपाईँको लागि धेरै आशिषमय हुनेछ। प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई तपाईँको बाइबलबाट धेरै आशिष दिनुभएको होस्। जय मसीह। यदि तपाईँ हामीलाई पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो पेजलाई लाइक गर्न नबिर्सिनुहोस् र यदि तपाईँ युट्युबमा हुनुहुन्छ भने तपाईँबाट म सब्सक्राइब अनि लाइकको अपेक्षा गर्दछु। जय मसीह, जय मसीह।